नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी धनु राशिका लागि 2080 सालको असोज महिना कस्तो छ यसका बारेमा जानकारी गराउँदैछौँ। शास्त्र प्रमाण सहित हामीले राख्ने कुराहरू शास्त्र प्रमाण सहित राख्ने जमर्को गर्दैछौँ। थोरै यो व्यवस्थापन क्रममा हामी अलिकति थोरै अव्यवस्थित जस्तो देखिए पनि यसलाई हामी व्यवस्थापनमा लाँदैछौँ, यो कुरा बुझिदिनुहोला। र सँगसँगै हामी तपाईका लागि यो महिनामा कुन कुन पेसामा ग्रहले कसरी राम्रो भनेको छ र कुन पेसामा कसरी नराम्रो भनेको छ र सावधान रहने भन्ने कुरा दुईटै कुरा जोडेर कुराकानी जोड्छौँ। र सँगसँगै यो महिनामा तपाईका लागि विशेष राम्रा गतिहरू कुन हुन्, नराम्रा गतिहरू कुन हुन्, कसरी सावधानी अपनाउने, सँगसँगै तपाईँ चिट्ठा काट्नुहुन्छ राम्रा अङ्क कुन हो, नराम्रो अङ्क कुन हो, अङ्कको प्रयोग कसरी गर्न सक्नुहुन्छ, तपाईँ चिट्ठा नकाट्ने ठाउँमा हुनुहुन्छ भने पनि कसरी प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ भने कस्तो कपडा लगाएर जाँदाखेरि बढी मात्रामा राम्रो हुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने कस्तो प्रकृतिको सेयर किन्ने, कुन बार किन्ने, कुन समयमा किन्ने, कति अवधिमा राख्ने, यो सबै कुराकानी राख्ने प्रयास गर्छौँ। र सँगसँगै यो महिनामा तपाईका लागि मूलतः स्वास्थ्यका लागि कस्तो छ, शिक्षाका लागि कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, सम्बन्ध कस्तो छ, दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा के कुरामा चनाखो रहेर प्रयास गर्ने, विशेष सावधान रहनुपर्ने कुरा के छ, अनि यो महिनामा भाग्य चम्काउने विधि के हो, यो महिनामा तपाईलाई धेरैभन्दा धेरै काम आओस् भन्नका लागि तपाईले विशेष प्रयास गर्नुपर्ने मन्त्र, उच्चारण गर्नुपर्ने मन्त्र कुन हो, यो सबै कुरा समग्रतामा राख्ने प्रयास गर्छौँ। अब सुरुवात गर्छौँ मासिक राशिफल धनु राशिका लागि असोज महिनामा मूलतः महिनाभरिसम्म एउटा ग्रह एउटै एउटै वा नजिक नजिकमा रहने ग्रहहरूका आधारमा मासिक राशिफलमा ल्याउनु उपयुक्त हुन्छ भने चन्द्रमा चाहिँ 54 54 घन्टामा एक ठाउँबाट अर्को ठाउँमा सर्छन्। त्यसो भएका कारणले गर्दा चन्द्रमाको दैनिक राशिफलमा कुराकानी आउँछ भने एक महिनासम्म एउटै स्थानमा बसिरहने ग्रह हो सूर्य। मूलतः सूर्य ग्रह चाहिँ जस्तो वैशाखमा 1 को अङ्कमा मेष राशिमा, जेठमा 2 को अङ्कमा वृष राशिमा रहन्छन् भने असोज महिनामा 6 को अङ्कमा कन्या राशिमा रहन्छन् सूर्य। र यिनले यसपालि तपाईलाई के बताउँदैछन् भने सौख्यम कर्म सिद्धि, सुख पनि दिन्छन्, कर्म काममा सिद्धि पनि दिन्छन् सूर्य ग्रहले। सूर्य ग्रह आफ्नो किसिमको कुरा के हो भने सूर्यले तपाईलाई साहस, आत्मबल हुन्छ, बन्छ भन्ने कुरा हो भने ग्रहहरूका राजा भनेर लिइन्छ सूर्य ग्रहलाई। यसो भएका कारणले गर्दा तपाईलाई सुख पनि दिँदै कर्म सिद्धि पनि गराउँदै सूर्य ग्रहले दिन्छन् भने सूर्य ग्रहको आफ्नो पेसा, तपाईँ यदि जागिरमा हुनुहुन्छ, कुनै पनि जागिर, पद प्रतिष्ठा आकांक्षी हुनुहुन्छ, सरुवाको बढुवाको आकांक्षी हुनुहुन्छ भने यो महिनामा बन्न सक्छ, थोरै प्रयास भने गर्नुहोला। अर्को कुरा, वैदेशिक रोजगारीमा हुनुहुन्छ तपाईँ, विदेशबाट एउटा देशबाट अर्को देशमा सर्न चाहनुहुन्छ, यो महिनामा बन्न सक्छ। सँगसँगै विदेशमा जाने तयारीमा हुनुहुन्छ, मेन पावर व्यवसायी हुनुहुन्छ वा विदेश आफै स्वयं जान खोज्दै हुनुहुन्छ भने प्रयास गर्नुहोला, बन्न सक्छ। फेरि कुरा के रहन्छ भने यो सूर्य ग्रह चाहिँ तपाईको बुवासँगको सम्बन्धले राम्रो बनाउँछ, बुवा स्वसमानका व्यक्तित्वहरूसँगको सम्बन्ध राम्रो बनाउँछ। यो कोठामा बसेर पनि एउटा कुरा सूर्यको आफ्नो काम पनि त्यही हो र पेसामा, कुनै पनि पेसामा सकारात्मक अवस्था बनाउन सक्ने सूर्यको आँट भरोसा अघि पनि हामीले जोडेका थियौँ, त्यो बनाउँछ भने सँगसँगै अन्य कामहरूमा पनि सफलता दिन सक्ने सम्भावना रहन्छ। यो कोठाको कुरा चाहिँ त्यो हो। सासू आमासँग, तपाईँ सासू आमा हुनुहुन्छ भने उहाँसँगको सम्बन्ध, उहाँसँगको परामर्श, उहाँसँगको लगानी भन्छ नि, साझेदारी पनि राम्रो हुन्छ भने सँगसँगै तपाईँको सपना पनि राम्रो देखिन्छ। ओहो, राम्रो सपना आयो, राम्रो भयो भन्ने जाँगर चल्छ। यो कुरा हो भने मुटुसँग सम्बन्धित कुरामा पनि तपाईँलाई राम्रो अवस्था बनाउँछ भने यो कुरा विचार गर्नुहोला। र सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रहले तपाईँका लागि तामासँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँछन्। सँगसँगै यही कोठामा मङ्गल ग्रह बसेका छन् 17 गतेसम्म। मङ्गल ग्रहले के भन्छन्? सुखम शोकम, सुख पनि दिने शोक पनि दिने। भनेपछि केही केही खबरहरू आउला, कोही मान्छे बितेर गए, केही खबर आउला, केही नराम्रो भयो काहीँ कतै, हैन, त्यो त अब आफ्नो बसमा हुँदैन, शोक त आउने भयो, शोक जुठो बार्नुपर्ने अवस्था त हुने भयो, तर सुख पनि दिँदैछन्।
यिनै मङ्गल ग्रहले सुख दिने कुन ठाउँमा? कर्म भन्ने कोठामा। यो कर्म भन्ने कोठा हो, पेसा भन्ने कोठा हो भनेपछि काममा पेसामा तपाईँलाई सुख दिने मङ्गलले पनि 17 गतेसम्म। र सँगसँगै फेरि मङ्गल ग्रहको आफ्नो किसिमको काम के हो भने जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको वा अस्पतालसँग जोडिएका कामहरू गर्नुहुन्छ वा आर्मीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, उपचारका यावत विषयहरूमा हुनुहुन्छ भने रगतसँग जोडिएको त्यसमा तपाईँ ल्याबमा हुनुहुन्छ, यी सबै काममा तपाईँका लागि मङ्गल ग्रहले सकारात्मक बनाउँछन्। अर्को महत्त्वपूर्ण कुरा, मङ्गल ग्रहले कहिलेकाहीँ झनक्क रिस उठाउँछन्, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो गराउँछन् मङ्गल ग्रहले। यो राम्रो कुराकानी हो भने उहाँ दाजुभाइ दिदीबहिनीसँग पनि मिलेर सल्लाह लिएर परामर्श लिएर रुपियाँ पैसा लिएर साझेदारीमा केही काम गर्न सक्नुभयो भने यो महिनामा राम्रो गर्छन् मङ्गल ग्रहले यो महिनाको 17 गतेसम्म। फेरि 18 गतेदेखि यो मङ्गल ग्रह यतापट्टि सरेर स्थान परिवर्तन गरेर पनि लाभ सुखम, लाभ पनि दिने सुख पनि दिने। तपाईलाई कुन कोठामा? यो कोठा हो आय भन्ने कोठा हो। आय आर्जन हुने, अवैध आय पनि गराउन खोज्छन् बेला बेलामा। यहाँ केतु पनि बसेका छन् अवैधानिक कामहरूमा। ल यस्तो छ अरे, खुब राम्रो कमाइ हुन्छ अरे, तर अलिकति सावधान हुनुपर्छ, पुलिसले पक्रिन सक्छ, जेल नेल हुनसक्छ भनेर प्रस्ताव आउन सक्छ बेला बेलामा। यो कुरामा एकदम जोगिनु होला, सावधान हुनु होला। लाभ भनेको नाफा। तपाईँ कुनै लगानी गर्नुहुन्छ, लगानी गरेको भन्दा होइन थोरै आयो भने त लाभ भएन, घाटा भयो। लाभ चाहिँ नाफा हो, नाफा हुनसक्छ र तपाईँलाई सुख हुनसक्छ भनेर बताएको छ मङ्गल ग्रहले। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, मङ्गल ग्रहको नै आधारमा तपाईँलाई मनमा मस्तिष्कमा एक किसिमको ऊर्जा बनाउँछ, युद्धप्रिय पनि बनाउँछ, कहिलेकाहीँ झगडा गरौँ जस्तो पनि लाग्छ, कुट्दिउँ कि क्या हो जस्तो पनि लाग्छ। त्यो कुरालाई चाहिँ आफैले व्यवस्थापन गर्नुपर्ने भयो। तर त्यो सँगसँगै साहसको मात्रा बढाउँछ, म यसलाई जित्छु जस्तो लाग्ने, म यो गर्न सक्छु जस्तो लाग्ने, कहिलेकाहीँ त्यो धेरै हो कि थोरै हो कि म धेरै उचालिँदैछु कि मैले यसलाई यस किसिमको सोचले गर्दा म बिग्रिन्छु कि क्या हो भन्ने कुरा चाहिँ सावधान हुनु होला। सँगसँगै आउने हो साहस, डराएको डराइ गरेर पनि हुँदैन होइन। ओहो गाडी चढ्दा त लडिन्छ होला अथवा के के हुन्छ होला, गाडी चढ्नै नचढिकन बस्न पनि सकिँदैन होइन। अब गाडी चढ्नलाई साहस आउनु पनि पर्यो, तर ए चढेर जता कुदाउन थाल्यो पुरा केही पनि हुँदैन भन्दै कुदाउन थाल्यो भने त कुरा बिग्रिन्छ। त्यो दुइटै कुरालाई व्यवस्थापन गर्नुपर्छ। साहस कम भयो भने पनि नराम्रो, धेर भयो भने पनि नराम्रो, बिचमा व्यवस्थापन गर्ने काम आफ्नो हो। यो कुरा विचार गर्नुहोला। किनभने हामीले यो कुरा किन जोड्दैछौँ भने यो कोठाको मालिक ग्रह मङ्गल ग्रह भएर बसिरहेको छ अनि यो कोठाको मालिक ग्रह मङ्गल ग्रह भएर बसिरहेको छ। यो कोठा त राम्रो कोठा हो, यो कोठामा त राम्रै बताउँछ, शिक्षामा, सन्तानमा, सुखमा, जाँगरमा चल्छ भनेर बताउँछ। तर यो कोठा चाहिँ के हो भने विदेश यात्रा, खर्च, दण्ड, आहार, अपमान, गोप्य, यो छ नि खर्च भन्ने कुराले खर्चालु बनाइदिन्छ कि दण्ड जरिमाना हुन्छ कि। अघि हामीले जोडेका थियौँ नि, अवैधानिक काम आउला प्रस्ताव, ए गरौँ जस्तो लाग्ला अनि गएर दण्ड जरिमाना गर्नुपर्ने भयो, जेल नेलमा बस्नुपर्ने भयो भने यो कोठाको स्वामित्व ग्रहण मङ्गल ग्रहले गरेका कारणले गर्दा यही कोठाको स्वामित्व ग्रहण मङ्गलमा त्यस्तो किसिमको नकारात्मक अवस्था आउन सक्छ। त्यसलाई चाहिँ आफैले व्यवस्थापन गर्नुपर्ने भयो। फेरि सूर्य ग्रह चाहिँ यो भाग्य भन्ने कोठाको मालिक हो तपाईँका लागि। यो भाग्य भन्ने कोठा चाहिँ भाग्य हुने, धर्म कर्म बढ्ने, कुटुम्बी साइनो राम्रो हुने, अभिमान बढ्न सक्ने होइन, कृपा हुने, भगवानको कृपा हुने अवस्थामा पनि सूर्य ग्रहले राम्रो कार्य सिद्धि भनेर बताएको छ। यो एउटा परिपाटी हो, ज्योतिष शास्त्रको हेर्ने पद्धति नियम यो हो। यो कुराकानी जोड्यौँ भने फेरि अब जाउँ बुधमा। बुध ग्रह चाहिँ प्राय सूर्य ग्रहको नजिक नजिकमा रहन्छन्। बुध ग्रह चाहिँ जस्तो 13 गतेसम्म चाहिँ बुध ग्रह रोग भयम धननाश त्यति राम्रो बताएनन्। बुध ग्रहले बोल्दा अलिक सावधान हुनुपर्छ। बुध ग्रहको आफ्नो काम चाहिँ बोल्ने हो, बाणी हो, काम बढी गर्ने, बोल्दा एकदमै सावधान रहेर कम्ती कम्ती बोल्ने। 13 गतेसम्म रोग भयम, रोगको डर हुन सक्छ, यो कुरा विचार गर्नुहोला। रोग लाग्न सक्छ, ओहो मलाई रोग लाग्छ कि क्या हो भन्ने डर दिन सक्छ दिमागमा बुध ग्रहले त्यो दिँदैछ भने धननाश, धन नाश गर्न सक्छ। कुन कुन क्षेत्रमा? कृषिमा, बोल्ने यावत विषयमा, परामर्श दिने कुरामा, पढाउने कुरामा तपाईँ बोल्नुहुन्छ, म्यासेन्जर हुन्छ, नेता हुनुहुन्छ, भाषण गर्नुहुन्छ, कहिलेकाहीँ चिप्लिन्छ र अनि पुरा त्यसले एउटै कुराले गर्दा विवादमा आउँछ, ए यसो भने उसले यसो भने खत्तम रहेछ नि त्यो त, बोलेकै आधारमा जाने हो बजारमा। त्यसो भएका कारणले गर्दा बोल्दा धेरै सावधान हुनुहोला।
बुध ग्रह 13 गतेसम्म नकारात्मक रहेका छन्। छालासँग सम्बन्धित कुरामा अलिकति समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ बुध ग्रह नकारात्मक भएका बेलामा। सँगसँगै फुपू आमा समानका व्यक्तित्वहरू हुनुहुन्छ नि सानीमा, हैन, उहाँहरूसँग पनि अलिकति यो बुध ग्रहको नकारात्मक अवस्थाले गर्दा त्यति राम्रो जम्दैन, यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ बुध ग्रहकै कुरामा होटल रेस्टुरेन्टसँग जोडिएर कामहरूमा 13 गतेसम्म त्यति राम्रो छैन, नउचालिनु होला। ओहो नयाँ होटल खोल्नु पर्यो, नयाँ सुरुवात गर्नु पर्यो भन्न थाल्नुभयो तपाईँ धनु राशिका साथीहरूले भने यो 13 गतेसम्ममा बिग्रिन सक्छ, यो कुरा विचार गर्नुहोला। अब 14 गतेदेखि फेरि यतापट्टि सर्छन् र सुखम सुभोग भन्छ, सुख पनि दिने, सुभोग राम्रो किसिमको भोग विलासमा बनाउने पनि यही बुध ग्रहले दिन्छ 14 गतेदेखि। यसो भएका कारणले गर्दा बुध ग्रहको काम, बुध ग्रहको सम्बन्ध, बुध ग्रहको तपाईँले दिने मानसिकता, वाणीमा प्रभावकारिता, बोलीमा प्रभावकारिता बुध ग्रहले 14 गतेदेखि दिँदैछन्, यो कुरा विचार गर्नुहोला। बोल्नुपर्ने, कहीँ कसैलाई केही भन्नुपर्ने भयो भने 14 गतेभन्दा पछाडि पार्नुभयो भने विशेष राम्रो हुन्छ, यो कुरा रह्यो। फेरि बुध ग्रहको आफ्नो स्वामित्व ग्रहण गर्दैछ। श्रीमान श्रीमती, प्रेमी प्रेमिका भन्ने कुराको मालिक ग्रह बुध ग्रह हो। त्यसो भएका कारणले गर्दा लगभग यो कुरामा चाहिँ 13 गतेसम्म त्यति राम्रो नहुने रहेछ। प्रेम प्रस्ताव राख्नुपर्ने छ भने पनि, विवाहको कुराकानी गर्नुपर्ने छ भने पनि, कसैलाई भेट्न जानुपर्ने छ भने पनि विवाहसँग जोडिएर, यो श्रीमान श्रीमतीसँग जोडिएर, प्रेम वा दाम्पत्य जीवनसँग जोडिएर, यौन क्षमतासँग जोडिएर यौन रोगहरू लाग्न सक्छ 13 गतेसम्मको कुराकानी हो। 14 गतेभन्दा पछाडि तपाईँले त्यस किसिमका कामहरूमा अग्रसरता देखाउनु भयो भने राम्रो हुन्छ, यो ग्रहले बतायो एउटा कुरा। अर्को कुरा कर्मको मालिक हो, पेसाको मालिक ग्रह हो बुध ग्रह। र फेरि कर्ममा पेसामा नयाँ काम कारवाही सुरुवात गर्ने कुरामा वा बुधसँग जोडिएको काम कारवाही सुरुवात गर्ने क्रममा 13 गतेसम्म गर्नु भएन। 14 गतेदेखि तपाईँले काम गर्न सुरु गर्न सक्नुहुन्छ हरेक काममा पनि। र मूलतः बुधसँग जोडिएको काममा अघि पनि हामीले जोडेका थियौँ, नर्सरी, हरियो परियोसँग जोडेर, कृषिसँग जोडेर, बोल्ने कुरासँग जोडेर, वकालत गर्नुपर्ने कुरा होइन, परामर्श दिनुपर्ने कुरा, बोलीको अथवा गाउने कुरा हुन्छ नि, बोलेर गर्ने कामहरू, गाउने, यो पनि त बोलीसँग सन्दर्भ जोडेको हो। यी सबै कुराहरूमा चाहिँ 13 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अब हामी जाउँ बृहस्पतिसँग जोडिएर। बृहस्पति ग्रह चाहिँ यो वर्षभरि नै बृहस्पति ग्रह यतापट्टि सन्तान भन्ने कोठामा छन्, विद्या भन्ने कोठामा छन्, लाभ सुखम भन्छ तपाईँ धनु राशिका साथीहरूका लागि। के के कुरामा? शिक्षामा राम्रो हुन्छ, सन्तानमा राम्रो हुन्छ। सन्तानले दिने सुख अर्को महत्त्वपूर्ण कुराकानी हो। सन्तान हुन्छन् वा हुँदैनन् एउटा कुराकानी हो भने सन्तानले दिने सुखमा पनि अर्को महत्त्वपूर्ण कुराकानी हो। सन्तान सुख पनि प्राप्त हुँदैछ तपाईँलाई। र सँगसँगै यसरी बृहस्पति ग्रहले सकारात्मक बनाएपछि बृहस्पति ग्रहको मूल काम सन्तानको पनि कुराकानी हो। पहिलो शिक्षा, दोस्रो विवाह, तेस्रो सन्तान, चौथो सन्तानले दिने सुखको काम मूलतः बृहस्पतिको काम अन्तर्गतमा पर्दछ है। त्यसो भएका कारण गर्दा यी सबै कुरामा तपाईँले यो वर्षमा अग्रसरता देखाएर अगाडि बढ्न सक्नुभयो भने बृहस्पतिको लाभ सुखम ती ती कुरामा राम्रो गर्छ। वर्षौँदेखि बिग्रिएको परीक्षा छ, वर्षौँदेखि अड्किएको छ, गर्नै सक्दिनँ कि जस्तो लागिरहेको छ भने यो वर्ष तपाईँले प्रयास गर्नुभयो भने बृहस्पतिले साथ दिन्छन्। फेरि सम्बन्धका दृष्टिकोणले तपाईँ जो व्यक्तिसँग ज्ञान लिनुहुन्छ, बुद्धि लिनुहुन्छ, परामर्श लिनुहुन्छ, गुरु हुनुहुन्छ, घर परिवारको होस् वा बाहिरको होस् वा विषय विज्ञ होस् वा जे होस्, तर ज्ञान बुद्धि लिने क्रममा तपाईँ अलिकति मात्रै चनाखो भएर सोध्न थाल्नुभयो, के गरौँ यो, कसो गरौँ, मलाई अलिकति दुविधा भइरहेको छ भनेर कुनै पनि व्यक्तिलाई सोध्ने गर्नुभयो भने बृहस्पतिको सल्लाह खुब धेरै राम्रो मान्छ। फेरि बृहस्पति चाहिँ दृष्टिगुण भन्छ, यसले कहाँ दृष्टि गरेको छ त्यहाँ गुण हुन्छ। र हरेक व्यक्तिले पश्यन्ति सप्तमम सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुरष्टमान भनेर शास्त्रले बताउँछ। सातौँमा हेर्छ अरे, 1 2 3 4 5 6 7 यहाँनिर हेर्छ, आय भन्ने कोठामा हेर्छ। भनेपछि बृहस्पतिले आय भन्ने कोठामा हेरेपछि तपाईँले शिक्षासँग जोडिएको, स्कुल कलेजसँग जोडिएको अनि स्टेसनरी पसलसँग जोडिएको व्यापार व्यवसाय सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको आय बढ्छ है, आय आर्जन बढ्छ है भनेर त्यो सुरुवात गर्नलाई बृहस्पतिले पूर्णतया दृष्टिगोचर गरेको छ यो वर्षका लागि। फेरि 1 2 3 4 5, पाँचौँ दृष्टि पनि उसले राख्छ। पाँचौँ दृष्टि राखेपछि धर्म कर्म तपाईँले केही गर्न खोज्दै हुनुहुन्छ, वा म कोही अभियान चलाउँछु वा कुनै धार्मिक कार्यहरू गर्छु हुन्छ नि, यस्ता किसिमका कामहरू गर्न खोज्दै हुनुहुन्छ भने पनि बृहस्पतिको पूर्ण दृष्टि पर्छ यो भाग्य भन्ने धर्म कर्म भन्ने कोठामा। त्यसो भएका कारणले गर्दा पुराण लगाउने सोच्नु भएको छ हुन्छ नि, अथवा मठ मन्दिर सरसफाइ गर्ने अभियान म चलाउँछु भन्ने सोच्नु भएको छ। धार्मिक कृत्यहरूसँग जोडेर कुनै पनि व्रतहरू लिन्छु, लामो व्रतहरू लिन्छु वा मलाई राम्रो होस् भनेर कुनै तपस्याहरू गर्छु भन्ने सोच्नु भएको छ भने, ध्यानहरू गर्छु सिक्छु भन्ने, धर्म कर्मका कुराहरू केही सिक्छु भनेर सोच्नु भएको छ भने अहिले सुरुवात गर्दाखेरि, यो वर्षमा सुरुवात गर्दाखेरि राम्रो हुन्छ। बृहस्पतिले पूर्ण दृष्टि राखेका छन्, यो अर्को कुरा। फेरि नौमा पनि दृष्टि गर्छन्, यहाँ 7 भयो, 8 9 लग्नमा पनि शरीरसँग सन्दर्भ जोडेर योगासनहरू सिक्ने हैन, सिक्ने कुरा छ यहाँ, योगासन सिक्ने, मुद्रा सिक्ने हैन, स्वास्थ्य उपचारका लागि आफ्नो शरीरका लागि पनि राम्रो हुने भनेर यसले दृष्टिगोचर गरेको छ। यो वर्षमा तपाईले सुरुवात गर्न सक्नुहुन्छ बृहस्पतिको राम्रो अवस्था रहेका कारणले गर्दा। अब शुक्र ग्रह यो महिनामा 17 गतेदेखि सुखम लाभ छ भने शुक्र ग्रह नै यो 16 गतेसम्म चाहिँ विपत्ति धननाश भन्दैछ। शुक्र ग्रहको काम मूलतः शुक्रको विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, अनि कस्मेटिक आइटमसँग जोडिएको, स्त्री प्राधान्य वा तरल पदार्थ वा सेतो चिजसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय पुरानो जे गर्दै हुनुहुन्छ ठिक छ, तर 16 गते भित्रसम्ममा यो कामहरू सुरुवात गर्नुभयो भने फस्नुभयो, डुब्नुभयो। 16 गते पछाडि ठिक छ हैन, 16 गतेसम्म चाहिँ यस्ता यस्ता किसिमका लग्जरियस आइटम चाहिँ तपाईँ धनु राशिका साथीहरूले नगर्नु होला, यो कुरा विचार गर्नु होला। अनि सँगसँगै यो कोठा हो दुर्घटना, कष्ट, डर, आरोप, खुट्टा तान्ने, मृत्युसँगको सम्बन्ध राख्दछ। यो अघि विलासितासँग जोडिएको वा गीत सङ्गीतका कुरामा, खेलकुदका कुरामा तपाईँ यात्रामा जानुभयो भने दुर्घटना हुन सक्ने, कष्ट हुन सक्ने, डर लाग्न सक्ने, आरोप आउन सक्ने, अरूले खुट्टा तान्न सक्ने, मृत्युसम्म हुन सक्ने विशेष दुष्योग बनाएको छ। यो काममा शुक्र ग्रहले 16 गतेसम्ममा भन्ने कुराकानी राखेको छ यहाँ भने 17 गतेदेखि फेरि राम्रो भयो, शुभ लाभ भन्छ, ठिक छ। अब कहिलेकाहीँ के हुन्छ भने अब देशमा वा विदेशमा गएर कुनै म्याच खेल्नुपर्नेछ, अब त्यही बेलामा हिँड्नुपर्नेछ भने त गाह्रो हुन्छ फेरि हैन। त्यसो भएका कारणले गर्दा ग्रह शान्ति पूजापाठ हे भगवान त्यस्तो केही नहोस् है। हामीले बेला बेलामा भन्ने गरेको कुरा के हो भने दुर्घटना, मुद्दा, अस्पताल हामीले योजना गरेर जाने होइन, त्यहाँ जानुपर्छ अब अर्को यो महिनामा अर्को महिनामा भनेर हो। कतिपय अवस्थामा अब पछि पथरियाको अपरेसन गर्दा पनि हुन्छ भनेर सोच्दाखेरि हुन्छ, त्यो साइत हेर्ने हो, तर कहिलेकाहीँ त्यहाँ त अपरझट जानुपर्ने हुन्छ, कहिलेकाहीँ उत्तिखेरै गाह्रो भयो, साह्रो भयो, दुर्घटनै भयो भने त जानुपर्छ। त्यसो नहोस् है भनेर भगवान्लाई सम्झिने, पूजा गर्ने, पाठ गर्ने, के छ कसो छ गर्ने, आफूले जप्ने, के छ तपाईँको दान गर्ने हैन, सेवा गर्ने वा केही लगाएर जान सकिन्छ कि, त्यति गर्नुभयो भने जोगिन सक्नुहुन्छ, यो कुरा रहेको छ। फेरि कुराकानी रहन्छ शुक्र ग्रहको मूलतः आफ्नो किसिमको काम चाहिँ श्रीमान, श्रीमती, प्रेमी, प्रेमिकासँग जोडेर पनि हो र यसले शुक्र ग्रहले 16 गतेसम्म चाहिँ यस किसिमका नयाँ कामहरू नगर्नु है। 16 गतेसम्म, 16 भन्दा पछाडि 17 गतेदेखि सुखम लाभ ती सबै कुरामा तपाईलाई लाभै दिने, सुख दिने। फेरि स्वामित्व ग्रहण भन्छौँ हामी यसलाई। स्वामित्व ग्रहण भनेको चाहिँ यो कोठाको मालिक ग्रह शुक्र ग्रह हो अनि सँगसँगै 2 को अङ्कको मालिक ग्रह यो कोठाको मालिक ग्रह शुक्र ग्रह हो। शुक्र ग्रहले के के कुरामा 16 गतेसम्म नकारात्मक बनाउँदैछन् भन्ने कुरा चाहिँ हेर्दाखेरि आयमा, आर्जनमा, अवैधानिक आयमा, आकस्मिक आयमा, काँधमा यिनले शुक्र ग्रहले यी कुरामा नकारात्मक बनाउँछन् भने 16 गतेसम्म, 16 गतेभन्दा पछाडि फेरि राम्रो बनाउँछन्। फेरि शत्रुको चलखेल हुन सक्छ तपाईँको 16 गतेभित्र, कसैले शत्रुले चलखेल गर्न सक्छन्, यो कुरा पनि विचार गर्नुपर्छ। अनि स्वास्थ्यमा अलिकति कमजोर कमजोर हुन्छ। फेरि शुक्र ग्रहको स्वास्थ्यमा कमजोर हुने भनेको यौनिकता, यौन रोगसँग जोडिएर। र त्यहाँनिर अर्को कुराकानी रहन्छ, यहाँ अवैधानिक कुराकानी आएको थियो हैन, अवैधसँग जोडेर शुक्र ग्रहले नकारात्मक बनाउँदाखेरि जेल जानुपर्ने अवस्था, केटीकाण्ड केटाकाण्ड भएका कारणले गर्दा 16 गतेसम्म जोगिनु पर्यो, सावधान हुनु पर्यो हैन, यो कुरा विचार गर्नुपर्छ। फेरि सँगसँगै मावली पक्षसँग पनि जोडिएर कुनै पनि काम कारवाही गर्न खोज्दै हुनुहुन्छ, नयाँ प्रस्ताव राख्न खोज्दै हुनुहुन्छ भने 16 गतेसम्म राम्रो हुँदैन। शत्रुले चलखेल गर्ने, माउली पनि त्यति सकारात्मक अवस्था नहुने, नपत्याउने, खोइ भान्जाले खोइ के भन्छन् के भन्छन्, ओडन्ते कुरा गर्छन्, मलाई त त्यति ठिक लागेन, यिनले त डुबाउँछन् जस्तो छ भन्छन्, त के गर्ने अब, होइन? अब भन्छ। 16 गतेसम्म त्यस्तो हुन्छ। 17 गतेदेखि 18 गतेदेखि फेरि ओहो भान्जाले साह्रै राम्रो प्रस्ताव लिएर आए, माउली पक्षसँग हुन्छ नि। माउली भन्नाले मामा, माइजू, सानीमा, ठुलेमा सबै पक्ष, माउली सम्बन्ध पनि 16 गतेसम्म त्यति राम्रो छैन, 17 गतेदेखि राम्रो छ। हामीले यो शास्त्र प्रमाणसहित राखिरहेका छौँ। के भन्दैछ? विपत्ति धनक्षय भन्दैछ। विपत्ति आउन सक्छ, धनको क्षति हुन सक्छ, नाश हुन सक्छ 16 गतेसम्म। त्योभन्दा पछाडि के भन्छ फेरि? शुभम लाभ, सुखम लाभ, सुख पनि हुने, लाभ पनि हुने। त्यसो भएका कारणले गर्दा यावत विषयहरूमा विचार गरेर अगाडि बढ्नुहोला। शुक्र ग्रहको कुराकानी रह्यो। फेरि जोड्यौँ पेसा, नयाँ पेसा सुरुवात गर्न खोज्दै हुनुहुन्छ, तरल पदार्थसँग, लत्ता कपडासँग, होइन, विलासिताका सामग्री, कस्मेटिक आइटमसँग जोडिएर भने पनि 16 गतेसम्म नगर्नु, 17 गतेदेखि भन्दा पछाडि सायद हेरेर राम्रो तरिकाले तपाईँलाई त्यो काम जुरेको छ कि छैन त्यो पनि हेरेर सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। अब यो वर्षभरि शनि ग्रह चाहिँ अस्ति माघ महिनाको 27 गतेदेखि नै यो तपाईँको कोठाको, तपाईँको कुण्डलीको पराक्रम भन्ने कोठामा बसेका छन्। सुखार्थ लाभ, सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ। अर्थ रुपियाँ पैसा के कुरामा? धातुसँग जोडिएको कुरामा, फलाम, सवारी साधन, होइन, IT, information technology, बिजुलीको पसल, धातु, मेटल बेस कुनै पनि काममा तपाईँ ग्याजेट्सको कुनै पनि काममा तपाईँलाई यो वर्षभरि सुख, अर्थ, लाभ दिन्छन्। फेरि यो आफैमा यो शनि ग्रहले त्यस किसिमका कामहरू रहेका छन् भने तपाईँलाई बाढीमा पनि राम्रो गर्छन्। सञ्चित धन, घर किन्न योजना छ, गाडी किन्न योजना छ, हुन्छ नि, स्थित सम्पत्तिको लागि पनि शनि ग्रहले यो वर्षभरि राम्रो गर्छन् भने कुनै पनि कुरा सङ्ग्रह गर्नुहुन्छ तपाईँ, सङ्ग्रह हुन्छ नि, म त पुरानो पुरानो खालको हुलाक टिकट सङ्ग्रह गर्छु अथवा पुराना पैसाहरू सङ्ग्रह गर्छु अथवा कुनै चिज सङ्ग्रह गर्नुहुन्छ भने पनि एन्टिक चिजहरू सङ्ग्रह गर्नका लागि पनि शनि ग्रहले खुब साथ दिएका छन् यो वर्षमा। अनि दाँतसँग, आँखासँग सन्दर्भ जोडेको कुरामा पनि शनि ग्रहले यो कोठाको मालिक र यो कोठाको मालिक ग्रह चाहिँ शनि ग्रह हुन्। शनि ग्रहले यसरी सकारात्मक बनाएपछि तपाईँलाई यो वर्षमा नयाँ हार्डवेयर पसल, आइटीको कुनै क्षेत्रमा कुनै काम गर्न खोज्दै हुनुहुन्छ अथवा एप्लिकेसनहरू बनाएर लन्च गर्न खोज्दै हुनुहुन्छ, युट्युब च्यानलहरू खोल्न खोज्दै हुनुहुन्छ भने पनि शनि ग्रहले सकारात्मक बनाएका छन् यो वर्षमा। त्यसैसँग सन्दर्भ जोडेको कुनै तपाईँ इन्फर्मेसनहरू दिनुहुन्छ होइन, आइटीमा कसरी अगाडि बढ्ने, युट्युबमा कसरी अगाडि बढ्ने खालको तपाईँ सूचनाहरू प्रदान गर्नुहुन्छ भने पनि शनि ग्रहले सकारात्मक बनाएका कारणले गर्दा यो वर्ष तपाईँलाई राम्रो गर्छ। अब राहु र केतु प्राय वक्री हिँड्छन्, सधैँ नै वक्री हिँड्छन्। यो चाहिँ अब यो महिनासम्म चाहिँ एकको अङ्कमा मेष राशिमा छन्, अर्को महिनादेखि फेरि 12मा जान्छन् अनि 1.5 वर्षसम्म एउटा ठाउँमा बस्दछन्। यहाँनिर यो महिनासम्म चाहिँ तपाईँलाई राहु ग्रहले हानि शोकश्च, हानि पनि गर्ने शोक पनि दिने यस्तो अवस्था बनाएको छ राहु ग्रहले। राहु ग्रहको काम रात्रिकालीन काममा सावधान रहनु, यो विशेष अवस्था रहन्छ। अध्ययन अनुसन्धान र आकाशीय वा अन्तरिक्षीयको अनुसन्धानमा विशेष नकारात्मक अवस्था बनाउँछन्। कुनै पनि नकारात्मक कुरा, कुनै पनि तपाईँलाई त्यो अनुसन्धानमा केही छिटा लागेर, केही भएर, आँखामा परेर हुन्छ नि, अनुसन्धान गर्ने क्रममा त कुनै कुनै चिज खोज्छौँ हामी, त्यस कुरामा अलिकति नकारात्मक बनाइरहेका छन् यो महिनाभरि मात्रै। योभन्दा अर्को महिनामा सरेर अर्कातिर गइसक्छन्। केतु ग्रह यहाँबाट ठिक 180 डिग्रीको अन्तरमा बसेका हुन्छन्। सुयश अर्थ लाभ भन्छन्। केतु ग्रहको कुरा बारुदसँग जोडिएर, सलाइसँग जोडिएर विषाक्त चिजहरूको उत्पादन गर्नुहुन्छ। विष हुन्छ नि, मुसा मार्ने विष, कुनै के मार्ने विष अर्को, अनि रासायनिक मलहरूसँग जोडिएर कामहरूमा र सन्ध्याकालीन काममा, सन्ध्यामा प्रयोग गर्ने यी विषहरू पनि हामी सन्ध्या सन्ध्यामा लाउनुपर्छ, पानी नपरेको बेलामा लाउनुपर्छ बोट बिरुवामा भनेर यसरी बताइन्छ, ताकि त्यो किरा फट्याङ्ग्रालाई मार्नका लागि। दिउँसो त कहाँ कहाँ कता कता गएको हुन्छ होइन, अब बेलुका त आफ्नो वासस्थानमा आएर बस्छ, बिरुवामा आएर बस्छ, त्यहाँनिर त्यहाँ विषहरू लगाइयो भने चाहिँ सन्ध्या कालमा चाहिँ राम्रो हुन्छ। बिहान पनि उठेर घरबाट ननिस्किकन उसलाई त्यहीँ लगाइदियो भने, त्यो विष लगाइदियो भने मर्छ भन्ने कुरा हुन्छ। तर बेलुका बढी मात्रामा राम्रो मान्छ। केतु अन्तर्गतको काम हो त्यो। केतुले त्यस्तो किसिमको काम गर्छ। विषाक्त चिजहरूको प्रयोग गर्नका लागि राम्रो मान्छ, विषाक्त चिजहरूको अनुसन्धान गर्नका लागि राम्रो मान्छ। साँझमा सायम साँझ बढी उपयुक्त, बिहानको पनि उज्यालो हुने बेलामा कम उपयुक्त, उपयुक्त उपयुक्त नै हो। फेरि कुराकानी जोड्छौँ, सुख सुयश अर्थलाभ भन्दैछ केतु ग्रहले। यो कुराकानी रहेको छ भने ध्वासे रङका सम्पूर्ण कुराहरू राहुमा पनि केतुमा पनि रङमा ध्वासे ध्वासे रङले सकारात्मक अवस्था बनाउँछन्। यो महिनामा तपाईँ धनुराशिका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू छुट्याउँछौँ। तपाईँ धनुराशिको राशि स्वामी हो बृहस्पति गुरु। गुरु ग्रह बृहस्पति ग्रहको सकारात्मक अवस्था नकारात्मक अवस्था बार र बृहस्पति ग्रहको मित्र बार गोचरी अवस्थामा राम्रो भएकोलाई हामी राम्रो भन्छौँ भने शत्रु घात नकारात्मक अवस्था भएको गोचरी अवस्थामा नराम्रो भएको अवस्थालाई हामी नराम्रो गते भन्छौँ। यो हाम्रो मूल आधार हो। यो आधारसँग जोडेर हेर्ने हो भने यो महिनामा आएका राम्रा गते र नराम्रा गतेहरूले तपाईँलाई जीवनमा पछिसम्म असर वा प्रभाव बनाउन सक्ने हुन्छन्। यो कुरा राख्दैछौँ। राम्रा गतेहरू 1, 2, 6, 7, 8, 9, 11, 16, 18, 20, 27, 28, 29 अनि 30 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् तपाईँका लागि। यी दिनहरूमध्येमा पनि विशेष राम्रो चाहिँ 6, 7, 11, 18, 28। जीवनमा पार्ने प्रभाव, जग्गा जमिन किन्नुपर्छ, विवाह गर्नुपर्छ, विवाहका लागि कुरा सार्नुपर्छ, चलाउनुपर्छ भने यी विशेष राम्रा दिनहरू अन्तर्गतमा पार्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। महिनाको पछिल्लो समयमा चाहिँ बढी राम्रो हुँदो रहेछ ती कुराहरू पनि। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ नराम्रा गतेहरू 5, 12, 22, 23 र 24 यिनीहरू नराम्रा गतेहरू हुन्। यी दिनहरूमध्येमा पनि विशेष नराम्रो रहेको छ 5, 12 र 24 यिनीहरू झन् धेरै नराम्रा हुन्। दुर्घटना पर्न सक्ने, 20 वर्ष पछाडि पनि ओहो त्यो दिन मेरो यस्तो खराब थियो भनेर सम्झिनुपर्ने अवस्था हैन, धेरै नराम्रो हुन सक्ने सम्भावना रहेको नराम्रो अवस्था। ठुलो लगानी गर्नुपर्छ भने राम्रो दिन पारेर गर्नुभयो भने राम्रो हुन्छ। ठुलो निर्णय गर्नुपर्छ भने फेरि पनि हामीले जोड्यौँ, यो राम्रो र नराम्रो चाहिँ जीवनमै विशेष राम्रो वा विशेष नराम्रो प्रभाव बनाउने सम्झन योग्य। 2095 सालमा पनि सम्झिनुपर्छ, ओहो मेरो 2080 सालको यो महिनाको यति गते त यस्तो थियो, विशेष राम्रो थियो वा विशेष खराब थियो भनेर त्यस्तो सम्झिनुपर्ने अवस्था हुनसक्छ। यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, समग्रतामा यो महिनामा तपाईँका लागि 85% राम्रा ग्रहहरू दिनहरू रहेका छन्। 85 भनेको थुप्रो हो। संसारमा लगभग 60 करोड मान्छेको एउटै राशि हुन्छ, किनभने संसारमा लगभग 7 अर्ब जनसङ्ख्या, 7 अर्बभन्दा बढी, अनि 60 करोडमा 85% साथीहरूको राम्रो प्रगति उन्नति हुन्छ। 15% साथीहरूको किन मिल्दैन भने तपाईँले गर्दै आउनुभएको काम जन्मैदेखि गर्नै नहुने, साह्रै नहुने गर्नुभयो भने हुँदैन, मिल्दैन हामीले भनेको कुरा। अर्को कुरा, तपाईँ पार्टनरसिपमा गर्नै नहुने मान्छेसँग काम गर्दै हुनुहुन्छ भने पनि मिल्दैन। अर्को कुरा, तपाईँको जन्मकालिक समयका आधारमा तपाईँ हुनुपर्ने साँच्चीको खासा चाहिँ सिंह राशि हो वा अर्को कुनै राशि हो, हेर्दै हुनुहुन्छ धनु, मेरो धनु होला भन्दै हेर्दै हुनुहुन्छ भने त्यो पनि मिल्दैन। यसो भएका कारणले गर्दा हामीले यो प्रतिशत 15% जति चाहिँ छुट्याएका छौँ। फेरि अल्छी हुनुहुन्छ, अर्कालाई दोष लगाउनुहुन्छ, त्यसले सहयोग गरेन भन्नुहुन्छ, आफू अर्कालाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता राख्नुहुन्न भने पनि मिल्दैन। यो कुरा रहेको छ। सँगसँगै राम्रा अङ्कहरू यो महिनामा तपाईँको चिट्ठा पर्ने अथवा राम्रो हुने अङ्कहरू चाहिँ 1, 5 र 7, यी अङ्कहरू राम्रा अङ्क हुन्। यी अङ्कको प्रयोग पनि गर्न सक्नुहुन्छ तपाईँले। दान गरेर, सेवा गरेर, मठ मन्दिरमा रुपियाँ पैसा छिराएर, गरिब दुखीलाई खानेकुरा खान दिएर यो अङ्क प्रयोग गरेर है। 1, 5, 7, 1 वटा, 5 वटा, 7 वटा, 7 जना, 7वटा बिरुवा वृक्षारोपण वा दान वा केही गर्न सक्नुहुन्छ। सँगसँगै विदेशमा रहने साथीहरूले यो अङ्कको प्रयोग गरेर चिट्ठा काट्न सक्नुहुन्छ, चिट्ठा पर्न सक्छ। 1, 5, 7, अगाडि पछाडि बिचमा तल माथि जहाँ पनि धेरै पटक आयो भने राम्रो, नराम्रो अङ्क दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो, यो कुरा पनि बुझ्नुपर्छ। राम्रो अङ्क चाहिँ बढी मात्रामा राम्रो, तर शून्य अङ्क सामान्य अङ्क हो, शून्य अङ्कले त्यत्रो ठुलो के के न गर्दैन, यो कुरा रहेको छ, आउँदा पनि जाँदा पनि। अनि नराम्रा अङ्कहरू चाहिँ यो महिनामा तपाईँका लागि 4, 6 र 8, यी अङ्कहरू नराम्रा अङ्क हुन्, विशेष सावधानीपूर्वक अपनाउनु होला।
यो कुरा रहेको छ। र सँगसँगै यो महिनामा तपाईँ कसैलाई विशेष मान्छेलाई भेट्न जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ वा प्रेमी प्रेमिकालाई भेट्नुहुन्छ, प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने रङको प्रयोग गर्दाखेरि तपाईँ संसारको कुनै पनि ठाउँमा बसेर सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ, सेयर बजारमा तपाईँ व्यवसायी हुनुहुन्छ भने आइतबारको दिन र बिहिबारको दिनमा तपाईँका लागि राम्रो छ। तर बुधबारको दिन सेयरमा लगानी नगर्नुहोला, यो महिनामा त्यति राम्रो बताएको छैन। अनि सरकारी स्वामित्वको कम्पनीहरू र शिक्षामा जोडिएका सामग्रीहरू उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ, म्यानुफ्याक्चरिङ कम्पनीहरूको। फेरि सरकारी कम्पनीहरू किन्नुभयो, आइतबारको दिनमा किन्नुभयो भने एक महिना जति राखेर नाफा खाएर बेच्नुहोला। र उत्पादन गर्ने कम्पनीहरू, म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरू, धातु प्राधान्य सामग्रीहरू किन्नुभयो भने बिहिबार किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शनिबार पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ, सेयर किन्न सक्नुहुन्छ। संसारका अन्य स्थानहरूमा शनिबार सेयरमा लगानी गर्न पाइन्छ, मात्रै नेपालमा पाइँदैन। अनि सँगसँगै तपाईँले सामान्यतया आइपिओ साधारण सेयर किन्नुहुन्छ भने बिहान पख किन्नुहोला, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुहोला। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, तपाईँ सेयर किन्दाखेरि आफ्नो राशिसँग पनि जोडेर जुन जुन व्यक्तिहरूसँग तपाईँको यो महिनामा राम्रो सम्बन्ध छ, लगानीहरू राम्रो छ भनेको छ नि, उहाँसँग थोरै भए पनि 5 रुपियाँ, 10 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ जति लाखौँ लाख माग्न पनि सक्नुहुन्छ, दिनुभयो भने उहाँसँग राम्रो सम्बन्ध भएका व्यक्तिसँग मागेर लगानी गर्नु, अर्को महिनामा नाफा खाइसकेपछि तिर्नु। त्यो प्रयोग गर्न थाल्नुभयो भने नि तपाईँलाई अनौठो राम्रो हुन्छ, अनौठो सोच्दै नसोचेको राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहेको छ, यो महिनामा तपाईँका लागि स्वास्थ्यमा अलिकति आफ्नै अल्छीका कारणले गर्दा स्वास्थ्य बिग्रिन्छ कि भन्ने सङ्केत गर्दछ। जागरवान हुने प्रयास गर्नुहोला। उपाय गर्ने क्रममा काम र आरामको व्यवस्थापन गर्नुहोला। दिउँसो राति वा ए म त जतिखेरै काम गरेको गरे गर्छु, म त अल्मलिन्न भनेर कामै मात्रै गर्नुभयो भने दिमागले थेक्दैन, शरीरले थेक्दैन, स्वास्थ्यले थेक्दैन, के गर्ने हैन? यो कुरा विचार गर्नुहोला। आरामलाई पनि महत्त्व दिनुहोला। सम्बन्धका बारेमा अघि पनि हामीले जोडेका थियौँ। सम्बन्धहरू विशेष गरेर बुवा स्वसमानका व्यक्तित्वहरूसँगको सम्बन्ध यो महिनाभरि राम्रो हुन्छ, यो कुरा रहेको छ। अरूसँग चाहिँ कहिले राम्रो कहिले नराम्रो, कुन गतेदेखि राम्रो कहिले कुन गतेदेखि नराम्रो भन्ने हुन्छ। बुवासँगको सम्बन्ध, परामर्श, लगानी राम्रो हुन्छ, उहाँसँग बुवा स्वसमानका व्यक्तिहरूसँग गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम र दाम्पत्य जीवन मध्यम मध्यम खालको छ। शुक्र 16 गतेसम्म कमसल छ, 17 गतेदेखि राम्रो छ, त्यो मध्यम मध्यम अवस्थाको छ। त्यसलाई त्यसरी नै विचार गरेर बुझ्नुहोला। र 17 गतेभन्दा पछाडि प्रेम प्रस्ताव वा पुरानो बिग्रेको सम्बन्ध छ भने फेरि सपार्न सक्नुहुन्छ, यो कुरा विचार गर्नुहोला। र यात्रा गर्ने क्रममा योजना चाहिँ साह्रै धेरै हुन्छ, यता जाने उता जाने वहाँ जाने विदेश जाने कहाँ जाने योजना धेरै हुन्छ। वैदेशिक यात्रा पनि हुन्छ, अघि हामीले जोडेका थियौँ सूर्य ग्रह राम्रो भएका कारणले गर्दा वैदेशिक यात्रा पनि हुन्छ, केही सावधानीपूर्वक यात्रा गर्नुहोला। शिक्षामा चाहिँ त्यसै त्यसै मन रमाउँछ, त्यसै त्यसै काम गरौँ गरौँ जस्तो लाग्छ, हर हर हुन्छ होइन, मन लाग्ने हुन्छ, अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अनि प्रयास गर्ने कुरामा चाहिँ विषय विज्ञको सल्लाह लिनुहोला। कुनै पनि काम गर्दा विषय विज्ञको सल्लाह लिनुहोला। अलिकति जुक्तिपूर्वक बुद्धिपूर्वक नयाँ तरिकाले काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने बोल्दाखेरि अलिकति सावधान हुनुहोला, बिग्रन्छ कि भन्ने सङ्केत गर्दैछ। र उपाय गर्ने क्रममा पनि नबोल्ने व्रत बस्ने, खाना खाएको बेलामा नबोल्ने होइन, अथवा टोयलेट बसेको बेलामा नबोल्ने व्रत बस्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नुहोला। के खाएर यात्रामा जाँदाखेरि राम्रो हुन्छ। आज के खाने भोलि के खाने भन्ने कुरा हामीले राख्ने गरेका छौँ। दो ह द भन्छ त्यसलाई। दैनिक राशिफलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ। भोलिको लागि तपाईँले आज नै योजना बनाउन सक्नुहुन्छ, कुन दिशाबाट यात्रामा जाने, कतिखेर निस्किने, के खाएर निस्किने, त्यो सबै कुरा दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। दो ह द हेर्नुभयो भने यो महिनामा तपाईँको भाग्य चम्कन सक्छ। सँगसँगै यो महिनामा तपाईँले आफ्नो राशि स्वामी पनि बृहस्पति हो, बृहस्पति ग्रह सकारात्मक रहेका छन्। सूर्य ग्रहको र बृहस्पति ग्रहको मन्त्र पढ्ने गर्नुभयो भने थप अवसर, नयाँ अवसरहरू प्राप्त हुन्छन्। बृहस्पति ग्रहको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो हो भने सूर्य ग्रहको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्र हो। यो मन्त्र उच्चारण गर्नुभयो भने तपाईँको काम बन्छ, धेरै काम बन्छ, धेरै मान्छेले विश्वास गर्छन्, धेरै मान्छेले तपाईँलाई काम दिन्छन्। अनि फेरि काम दिने मात्रै होइन, तपाईँबाट पनि त्यो काम पुरा भएर फिर्ता दिन सक्नुहुन्छ वा काम पुरा गरेर काम जिम्मा लगाउन सक्नुहुन्छ। यसले पनि तपाईँलाई राम्रो गर्छ। यो रह्यो 2080 सालको असोज महिनाका लागि धनु राशिका लागि मासिक राशिफल। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो प्रस्तुति राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीलाई कुनै सुझाव दिनु छ, प्रतिक्रिया दिनु छ भने कृपया हामीलाई कमेन्ट लेखेर पठाउनु होला। धर्म अनि ज्योतिष वास्तुसँग जोडिएका यावत विषयका जिज्ञासाहरू हामीले तपाईँलाई ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा प्रस्तुत गर्दै आएका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, मासिक राशिफल अनि कुण्डली विश्लेषण आदि गरिएका कुराहरू हामी राख्ने गरेका छौँ र सँगसँगै ज्योतिष विज्ञानमा चाहिँ तपाईँका जिज्ञासाका सटिक रूपमा उत्तर र सँगसँगै अन्य विभिन्न चाडपर्वका बारेमा जानकारी राख्छौँ। हाम्रा युट्युब च्यानलहरूमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राख्ने भिडियो तपाईँले छिटै प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँ संसारको कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँका लागि त्यो स्थानमा के हामीले खोज्नुपर्छ, तपाईँसँगै ज्ञान लिएर हाम्रो ज्योतिषशास्त्र त्यहाँ मिसाएर हामी लिन्छौँ। जस्तो कहिलेकाहीँ कुनै बार सेयर खोल्ने नखोल्ने वा त्यहाँ यस्तो छ उस्तो छ, जाडो छ गर्मी छ हुन्छ नि, त्यहाँको मौसमका लागि पनि विचार गरेर हामीले अन्य कुराहरू जोड्ने प्रयास गर्छौँ। यो कुराकानी रहेको छ। हामीलाई प्रविधिमा साथ दिनुभयो विशाल आचार्य अनि अन्य साथीहरूले र सँगसँगै सुनेर साथ दिनुभयो तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहका लागि जोडी खोज्छौँ। पहिलो विवाह, दोस्रो विवाह होइन, तपाईँ आफ्ना लागि, आफन्तका लागि, इष्टमित्रका लागि त्यहाँ खोज्न सक्नुहुन्छ, त्यहीँ म्यासेज पठाउन सक्नुहुन्छ laminepal.com नाम गरेको फेसबुक पेजमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।